भगवान जस्तो छोरो चाहिन्छ। त्यसको लागि तपस्या गर्नुपर्छ। उनी दुवैजनाले तपस्या गरे, व्रत गरे। पछि गएर आमा देवहुतीले एउटा सुपुत्र प्राप्त गरे। छोरो जन्मियो। जन्मिने बित्तिकै अब त छोरो जन्मियो, म त हिँडेँ, अब त्यत्तिकै बाबु हुन पाइन्छ तिमीलाई। छोराको न्वारन गर्नु पर्दैन, सुतकमा कहीँ हुन्छ, व्रत कहीँ हुन्छ। 11 दिन पर्खाइन्। 11 दिन भएपछि नामाकरण भयो। सबैलाई स्मरण होस्, 10 रात्रि नभइकन सुतक जाँदैन, सुतक नगइकन नामकरण हुँदैन है। 12 रात्रि नभइकन, 11 रात्रि नभइकन जुठो जाँदैन, सपिण्य हुँदैन। यहाँ काहीँ काहीँ लौ दसैँको टिको आयो, कोनी के आयो, कोनी के आयो, 3 दिनमा न्वारन गर्ने, जुठो जान्छ 10 रात्रमा, सुतक जान्छ, 11 रात्रिमा जुठो जान्छ, जुठो नभइकन सपिण्य हुँदैन, त्यहाँ श्राद्ध गर्नुपर्छ नि। सुतक नगइकन नामकरण हुँदैन, होमादि हुँदैन। त्यसकारणले 11 दिनभन्दा यता कसैले न्वारन नगर्न सल्लाह दिनुहोला।
ठुलो छेउमा बसेर खान्छु, अलि छेउमा बस्ने खान्छु।
कसैले गरे भने त्यो घरमा 11 दिनसम्म गएर नखानु होला, त्यहाँ सुतक लागेको छ, हामीलाई पनि जिउ अशुद्ध हुन्छ फेरि है। सुतक भएको घरमा, जुठो भएको घरमा गएर खाइयो भने हामीले त्यहाँसम्म जपेको गायत्री मन्त्रहरू सबै नष्ट हुन्छ, त्यहाँसम्म गरेको धर्म योग तपस्या सबै नष्ट हुन्छ। त्यसकारणले यसमा बहुत होसियारी गर्न म अनुरोध गर्दछु। ब्राह्मणको ब्रह्म तेज भनेकै गायत्री मन्त्र हो, त्यो पनि नष्ट भयो भने अरू के पो रहन्छ र भनिया। र न्वारन भयो, न्वारन भइसके पछाडि अब त म जान्छु, गयो बुढा, छोरालाई भात खुवाउनु पर्दैन। अब 6 महिनामा फेरि पास्नी कर्म भयो, अब त मेरो काम सकियो होला। सकिन्छ नि, छोराको कान छेड्नु परेन। हे भगवान, यो बुढीले त चौपटै गरेर चाहिँ कान पनि छेडियो, अब त जान्छु, गयो, छेवर गर्नु पर्दैन छोराको, त्यतिकै बाबु हुन पाइन्छ। अब 3 वर्ष छेवर कर्म पनि गरियो, अब त जान्छु न देवहुती। वर्तमान उपनयन, हाम्रा यो दुईटा नयन छन्, अर्को नयन ज्ञानरूपी नयन, ज्ञानरूपी चक्षुको आवश्यक पर्छ। यो दुईटा आँखाले मात्रै हेरेर पुग्नेवाला छैन। यो ज्ञानरूपी चक्षु यदि भएन भने त्यसले केही पनि गर्न सक्दैन। उपनयन गर्नुपर्छ। यो काम भनेको बाबुको कर्तव्य। फेरि काठमाडौँमा चाहिँ मामाको चोलो काट्दा रहेछन् कि मामाको काम भनेर।
बिरालो पाल्यो भने दुध खान्छ कि खाँदैन?
हे भगवान, यो मामाको चोला उठाउँछ नि ठाउँ ठाउँमा। भान्जो जन्मियो भने मामा रुँदा रहेछन्, अरूतिर भान्जो जन्मियो भने हाँस्छौँ हामी चाहिँ, यहाँ चाहिँ रुँदा रहेछन्।
बिरालो पाल्यो भने दुध खान्छ कि खाँदैन?
अब काल आयो मामाको, अब मामाको होइन, आमा पछाडिको बल्ल मामा। व्रतमन्न गरिदिने काम बाबुको, बाबुको। जेठा छोराको केस बाबुले काट्दिनु हुँदैन, जेठा छोराले पनि बाबुको केस काट्नु हुँदैन, कहिल्यै पनि छौरकर्म गर्नु हुँदैन, तर व्रतमन्न काटिदिनुहुन्छ। त्यति मात्रै हो बाबुको अधिकार, केस काट्दिने। त्यही भएर जेठा छोराले नि सम्पूर्ण कर्म गर्ने अधिकार भन्न खोजिया हो। त्यही भएर जेठो छोरो मऱ्यो भने बाबुले कासक्रिया नगर्नुको कारण त्यो हो है। र उपनयन व्रतमन्न गरिदिने काम बाबुको, बिहे जेसुकै गरिरहेको खाँचो पर्दैन, हाम्रा करले हुन्छ र भन्ने। व्रतबन्ध भइसकिसके पछाडि देवहुतीलाई भन्नुभयो कर्दमले, आ मात्रै मुख भएको थियो, मैले कुरो बुझेँ बुढा, अब जाऊ, काम छैन, अब के काम छ, तर लोक कल्याणको लागि तपस्या गर्नुहोस्। अब मेरो साथी छोरो भयो। बुढो त पठाएँ, पहिले त ठुला गफ गरिहालिन् बुढीले, भरे त आपत पर्यो। अब श्रीमान नहुँदाखेरिको पीडा, श्रीमती नहुँदाको पीडा त पीडा हुन्छ नि।
दसैँ सक्यो फेरि किन घुमाउन?
आमा साह्रै दुखी भइन्। आमा दुखी भएको देखेर कपिल देवलाई बडा चित्त दुख्यो।
पुरा हो क्या पूजा गरेर
जब आमाको चित्त दुख्छ नि, त्यो मुटुको टुक्रालाई साह्रै गाह्रो हुन्छ।
मैले पकाउनु छैन।
जब बाबुको चित्त दुख्छ नि, छोरालाई साह्रै गाह्रो हुन्छ है। र त्यो छोरालाई जसले बाबुआमा बुझेको छ, जसले मातापिता बुझेको छ त्यसलाई मात्रै, जसले बुझेको छैन नबुझेकोलाई आमाबाबुको माया छोराछोरीमाथि, छोराछोरीको माया के पो भन्थे ढुङ्गा मुढामाथि। त्यही भएर त डार्लिङ लिएर अमेरिकातिर बुढो, बाबुआमा वृद्धाश्रम।
भगवान् देखाएको।
नबुझेर हो, आमाको मर्म बुझ्नुभयो। र कपिल साक्षात् भगवानकै अवतार हुन पुग्यो, अवतारको स्वरूप आएको थियो कपिलदेव भगवान। किन उनीहरूले त तपस्या गरिरहेछन्, भगवान जस्तै छोरो मागेका थिइन् देवहूतिले। अब कपिल देवले आमालाई सम्झाउन लाग्नुभयो, माते माते किन आज अनुहारमा मलिन देख्छु नि, हजुर नहाँसी त मलाई खान मन लाग्दैन, किन हाँस्नु भएको छैन हजुर? छोरा जे जस्तो भए पनि तिम्रा पिताजी जङ्गलतिर लाग्नुभयो नफर्किने गरी तपस्यामा लीन हुनका लागि साह्रै चित्त दुखिया छ, नरमाइलो लागेको छ पुत्र। ए हो र आमा, गजबको कुरो पो रहेछ त है। आमा हजुरको बिहे भएको कति वर्ष भयो? यति वर्ष भयो नि छोरा। अनि त्योभन्दा पहिला हजुर कोसँग हुनुहुन्थ्यो? एक्लै थिएँ। एक्लै हुनुहुन्थ्यो? एक्लै थिएँ। दुईजना भएको कति वर्ष भयो अरे? यति वर्ष। ए कुरो त राम्रै पो रहेछ। माते यो भवाटबी हो, यो भवाटबी हो, यो खाल्डो हो, यो खाल्डोमा सबै एक्लै हो। यो भवाटबीमा यो मर्त्यलोक हो, यो स्वर्गलोक होइन, यो मर्त्यलोक हो। यो ब्रह्माण्डलाई मर्त्यलोक भनिएको छ आमा। यहाँ आउने मान्छे सबै मर्नुपर्छ, चाहे भगवान होस् चाहे देवता होस्, यहाँ कसैको पनि उपाय छैन। यो मर्त्यलोक हो, यहाँ सबै एक्लै हो, सबै आफ्ना लागि। यो कुरो बुझ्न एकदमै आवश्यक छ, यो कुरो बुझ्न एकदमै आवश्यक छ। यदि मबाट अरूतिर गइयो भने त्यो व्यक्तिले आत्मज्ञान प्राप्त गर्न सकेन, परम तत्त्वको ज्ञान त्यसले लिन सकेन। म एक्लो, सिर्फ एक्लो, कसैले कसैलाई के गरिदिएर हुनेवाला छैन। मेरा पनि पिता पण्डितजी हुनुहुन्थ्यो, त्यो प्राण जाने दिन पनि 3-4वटा स्वस्थानीको त्यो माघको बेला थियो, पूजा थियो। छोरा त 3-4 घरमा जा, म 2-3 घरमा जान, केही फुच्चेलाई केही हुन्छ कि भनेर त मरिहत्ते गरे होला नि 3-4वटाको। मलाई केही भएर मैले गरिदिएकाले मेरो छोरालाई हुन्छ, यदि हुने भएदेखि त भइहाल्छ। कसैले कसैलाई गरिदिएर हुनेवाला छैन। यो खपरमा जी लिएर आएको छ, त्यही नै हुन्छ माता। अरे अचम्मको कुरो गरिस् त छोरा, सानै छस् र पनि कुरा त छिपिएका गरी ठुलै कुरा गरिस् त बाबा, तँलाई यस्ता कुरा कहाँ थाहा भयो? थाहा हुन्छ नि माते, यो नियम नीतिको निर्माण गर्ने व्यक्ति नै मै हो, अनि मलाई थाहा हुँदैन? ओहो प्रभु लौ न, त्यसो भए त मलाई पूर्ण ज्ञान दिनु पर्यो। अब यहाँ कसरी लेखिन्छ प्रभु, कतिखेर लेखिन्छ राजा, लौ न भनिदेऊ, अब म त अज्ञानी नि भइरहेको रहेछु। ल, जुन दिन गर्भधारण हुन्छ, समादरणीय भक्तजन, मेरो व्यासैले तृतीय स्कन्दको 29औं अध्यायमा प्रवेश गरिसकेका छ है। 23 अध्यायबाट सुरु भएर यो प्रसङ्ग एउटै भएको कारणले मैले अध्याय छुट्याइराखेको छुइनँ। यो कपिलदेव पाख्यान हो। यो पाख्यान बडा ध्यानपूर्वक सुन्यो भने त्यहाँसम्म गरिएका ज्ञान अन्जानमा गरिएका सबै पाप नष्ट हुन्छन् भनेको छ है। र यो आख्यान चाहिँ सबै पुरै भएको कारणले 12 अध्याय मैले अध्याय छुट्याइराखेको छुइनँ। जुन दिन गर्भधारण हुन्छ, गर्भधारण भएको दिन बुदबुदम भनेको पानीको छिट्टा छिट्टा जस्तो हुन्छ है, पानीको छिट्टा छिट्टा जस्तो, थोप्पा पनि नभन्नु, बुदबुदम भनेको पानीको बुदबुद हुन्छ नि त्यो साना साना
फोका।
हजुर, पानीको फोका।
फोका,
र जसले जे बुझ्छ त्यही बोल्यो है। कति हुन्छ त एकचोटि समागमन गर्दाखेरि? लाखौँ, 7 लाख भनिएको छ। शुक्रकीट त्यति उत्पादन हुन्छ एकचोटि। आमाको पेटको बायाँ साइडमा गर्भाशय छ, गर्भाशय, त्यो गर्भाशयमा जब महिलाको रजस्वला हुन्छ, रजस्वला भइसके पछाडि त्यो पाठेघरको मुख खुल्ने काम गर्छ। यो क्रम भनेको 16 दिनसम्म रहन्छ। पहिलो दिन चाण्डालनी स्वरूप, दोस्रो दिन ब्रह्मघातिनी, तेस्रो दिन धोबिनी, चौथो दिन गएर शुद्ध हुन पुग्दछ। तर पितृकर्म गर्नका निम्ति 7 दिनसम्म योग्य हुन्न। यदि ब्लड त्यो रगत यदि सुक्यो आएन भनेदेखि 5 दिनबाट उता देव कार्य गर्न पाइन्छ। रसको दोष हो। पहिलो दिन चाण्डाल्नी भनियो। यति खतरनाक हाम्री आमा, हाम्री बहिनी, हाम्री छोरी अशुद्ध होइन, अशुद्ध त्यो ब्लड हो, त्यहाँबाट आउने रगत हो। यति खतरनाक त्यहाँ चाहिँ त्यो भाइरसहरू हुन्छन् नि, त्यसले प्रत्यक्ष असर गर्छ। प्र्याक्टिकल गरे पनि हुन्छ। त्यो प्याडलाई, त्यो वस्त्रलाई लगेर कुनै रुखको फेदमा हालिदिनु भयो भने 3 दिनभित्र त्यो मर्न सुरु गर्छ। त्यति खतरनाक हुन्छ। र त्यसले अरूलाई असर नगरोस् भन्नका निम्ति दिनै पछि नुहाउनु पर्ने, 2-3 चोटि नुहाउनु पर्ने, लुगा फेर्नुपर्ने है, शुद्ध भएर बस्नुपर्ने, केही गर्नु नहुने होइन, छुवाछुत गर्नु नहुने, कति राम्रो हाम्रो व्यवस्था गरेको छ। किन त्यतिखेर ब्लड जान्छ, जिउ कमजोरी भएको हुन्छ र उनले पोसिलो खाना खाने, एकान्तमा बस्ने, आराम गर्ने बेला हो नि। तर है तैँले भात पकाउनु हुँदैन, दाउरा लिन जा, बाटो खन्न जा, यहाँ गर त्यहाँ गर, दुनियाँभर गर, यो साह्रै नराम्रो प्रवृत्ति हो हाम्रो। यसले यो 5 दिन 4 दिनसम्म आराम गर्न दिएको हो। बेलायतमा, फ्रान्समा अहिले भर्खरैदेखि पिरियड भएको समय 4 दिन सरकारले छुट्टी दिने व्यवस्था मिलाएको छ। जुन देशमा चाहिँ यो लागू भयो, एउटी कुन त्यो उसले त संसदमा त्यो पञ्चमीको त्यो किताबै च्यातेर फ्याँक्नुपर्छ भने हेर न, बुद्धि भ्रष्ट भयो। यो 4 दिन बिदा दिनुपर्छ भन्नुपर्ने हो नि, किन भन्थे र भने है। 4 दिन उहाँ फ्रान्समा, बेलायतमा, जर्मनमा पनि सुरु भइसक्यो अहिले भर्खरै, धेरै राष्ट्रमा अब सुरु हुँदैछन्। अब हाम्रोमा चाहिँ यो अनावश्यक च्यातेरै फ्याँकिदिनुपर्छ भन्न थालिछ। महिलाको अधिकार हुँदैन, कति आपत पर्छ, कति त्यतिखेर समस्या पर्छ उनीहरूलाई, अलिकति बुझ्नु पर्दैन। महिला अधिकारवादी भइरहेछन्, कोही के अधिकारवादी भइरहेछन्, गाला चड्किने गरी हाल्दैन। जुन कुरा आवश्यक कुरा हो त्यो चाहिँ छैन। त्यस कारणले यो 4 दिनसम्म एकदम आराम गर्न दिनुपर्दछ। अनि 5 दिनबाट उता 13 दिनसम्म मिठा मिठा कुराहरू खानु पर्दछ, राम्रा राम्रा कुराहरू खानु पर्दछ। जुन जे हामीले खान्छौँ त्यसबाट रगत बनिन्छ, त्यो रगतबाट वीर्यको निर्माण हुन्छ, त्यही वीर्यबाट सन्तान उत्पादन हुने गर्दछ है। अब हामीले नराम्रो कुरो खाएका छौँ भने त्यस्तै किसिमको ब्लड बनिन्छ, अनि वीर्य पनि त्यसै गरी बनिने हो। अनि त्यसबाट उत्पादन भएको सन्तान कस्तो होला? यदि 4 दिनभित्र यदि गर्भ रह्यो भने अपूर्ण रूपमा अपाङ्ग भएर त्यो व्यक्ति जन्मिन्छ। यसलाई प्र्याक्टिकल गरे फरक पर्दैन। यदि यो कुरा झुटा भएछ भने, यदि कसैले प्रमाण पुर्याउँछ यदि भने, मेरो अन्न खाएर म त्यसको गोठालो बसिदिन्छु जिन्दगीमा। यतिको मान्छे गोठालो पायो भने त्यसको भाग्य चम्किन्छ, यदि यो कुरो असत्य भयो। र यो भागवतमा जम्मा 18,000 श्लोक छन्, 18,000 श्लोक। यो फेरि अनुष्टुप छन्दमा है, माफ गर्नु होला, अनुष्टुप छन्दमा इति र अथ गरिकन 18 छन्, नत्र भने पूर्ण श्लोक भनेको 14,000